तपाईँको मुटु गठन हुने बेलामा हुने, जुन गठन चाहिँ तपाईँको सुरुको 3 महिनाभित्र धेरैजसो भइहाल्छ। सो मेजर डिफेक्टहरू जुन छ, जसलाई एकदम धेरै मेजर सर्जरीहरू गर्नुपर्ने हुन्छ, जसको आउटकम, जसको उपचार चाहिँ गाह्रो छ, कहिलेकाहीँ गर्दा गर्दै पनि आउटकम राम्रो नहुने खालकोहरू छ भने चाहिँ तिनीहरू गर्भमा बच्चा भएको बेला अराउन्ड 20 हप्ता जतिको छ, 5 देखि 6 महिना भएको बेलामा चाहिँ हामीले त्यो गर्भमा भएको बच्चाको मुटुको जाँच गर्दाखेरि चाहिँ major critical congenital heart disease छ कि छैन भनेर पत्ता लगाउन सक्छौँ। त्यस्तो भएको खण्डमा कतिपय कुराहरूको उपचार पनि सम्भव छ। जस्तो तपाईँको कति बेला के हुन्छ भने चाहिँ मुटु गर्भमा भएको बच्चाको मुटु चाहिँ अत्यधिक अनियन्त्रित तरिकाले धड्किरहेको हुन्छ। त्यस्तो बेलामा हामीले चाहिँ आमालाई औषधि खुवाएर बच्चाको धड्कन नियन्त्रण गर्न सक्छौँ। अहिले नेपालमा सम्भव भएको त्यो कुरा छ। अर्को कुरा के छ भने चाहिँ कहिलेकाहीँ आमाहरूमा बाथको समस्या भयो भने गर्भमा भएको बच्चाको मुटुको दर, धड्किने दर एकदम कम हुन्छ। त्यति बेला पनि हामी आमालाई औषधि गरेर त्यो धड्कनको ड्यामेज चाहिँ रोक्न सक्छौँ। त्यसबाहेक विश्वमा अरू नयाँ प्रविधिहरू सुरु भएको छन्, जसमा चाहिँ गर्भमा भएको बच्चाको मुटु रोग पत्ता लाग्यो भने त्यहीँनिर उपचार गर्न चाहिँ सुरुवाती चरणमा छ। तर अहिले हाल हाम्रो नेपालमा चाहिँ स्ट्रक्चरको समस्यालाई समाधान गर्ने, गर्भमै समाधान गर्ने चाहिँ उपाय छैन। त्यो चाहिँ इभल्भिङ फेजमा छ, विश्वभरि नै इभल्भिङ फेजमा छ। तर धड्कनको नियन्त्रण गर्ने चाहिँ प्रविधि छ। मानिसमा चाहिँ के हुन्छ भने चाहिँ मुटुमा प्वाल हुनुलाई जन्मजात मुटु रोग भनेको त्यो चाहिँ हामीले विभिन्न माध्यमबाट सुन्दै आएका छौँ। अब यसमा चाहिँ कस्तो हुन्छ, जन्मजात मुटु रोग भनेको आमाको गर्भमा मुटु बन्दाखेरि विभिन्न किसिमको समस्याहरूको कारणले चाहिँ मुटुमा चाहिँ स्ट्रक्चर, मुटुको बनोटमा केही किसिमको समस्याहरू हुन्छ भने चाहिँ त्यसलाई चाहिँ जन्मजात मुटु रोग अन्तर्गत आउने गर्छ। त्यो सरदर चाहिँ विश्वभरिकै डाटा हेर्ने हो भने जन्मिने बालबालिकाको लगभग 2% बालबालिकामा चाहिँ जन्मजात मुटु रोग हुन्छ। यीमध्ये चाहिँ धेरैजसो चाहिँ तपाईँको प्वाल नै हुने गर्छ। यसबाहेकका विभिन्न किसिमका समस्याहरू हुन्छन्। मुटुको भाल्भहरू साँघुरो हुने, मुटुमा प्वाल लगायत भाल्भ साँघुरो हुने, मुटु कहिलेकाहीँ 4 कोठाको नभएर 3 कोठाको, 2 कोठाको भइदिने, त्यस्तो समस्याहरू सबै समग्र रूपमा जन्मजात मुटु रोगमा आउँछ।
गर्भावस्थामा भएका बालबालिकामध्ये 2%लाई जन्मजात भन्छ।
गर्भावस्थामा लगभग 3 देखि 5% हुन्छ। जन्मिसकेपछि हजारवटा बच्चा जन्मिया छ भने चाहिँ त्यसमा चाहिँ 20 जनालाई हुने गर्छ। तीमध्ये सबै जटिल चाहिँ हुँदैन। त्यसको 50% लगभग चाहिँ सामान्य उपचार र सामान्य ट्रिटमेन्टले चाहिँ तपाईँको एन्जियोप्लास्टीहरूको माध्यमले पनि बन्द हुने गर्छ। कुनै कुनै चाहिँ मुटुको प्वालहरू आफै पनि बन्द हुने गर्छ। तर नभएको खण्डमा हामीले चाहिँ दुईवटा उपचार पद्धति मेनली छ। एउटा चाहिँ एन्जियोप्लास्टी, ओपन हार्ट सर्जरी नगरिकन चाहिँ हामी यो तिघ्राको मोटो नसाबाट चाहिँ पाइप पठाएर मुटुमा भएको प्वालहरू चाहिँ बन्द गरिदिने, भाल्भहरू साँघुरो छ भने बलुनले त्यो भाल्भ खुलाइदिने, कतै अझ साँघुरो छ भने त्यहाँ स्टेन्ट राख्ने, त्यो कुराहरू चाहिँ एन्जियोप्लास्टीको माध्यममा क्याथल्याबमा हुने सक्ने कुराहरू हो। त्यसबाहेक चाहिँ तपाईँको सर्जरी, सिटिभिएस सर्जन हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीले चाहिँ यो पेसेन्ट अब यो एन्जियोप्लास्टीको माध्यमबाट नहुने खालको छ, अलि जटिल छ, यसलाई चाहिँ सर्जरी गर्नु पऱ्यो भनेर पठायो भने उहाँहरूले चाहिँ सर्जरी गर्नुहुन्छ। बाल मुटु रोग चाहिँ पत्ता लाग्यो, जन्मजात मुटु रोग पत्ता लाग्यो भने त्यसको निदान मेडिकल हिसाबले पनि भयो, एन्जियोप्लास्टी क्याथल्याबको हिसाबले पनि भयो र सर्जरीको हिसाबले पनि भयो। र तिनीहरू चाहिँ लगभग धेरैजसो केसहरू चाहिँ लाइफ लङ फलोअपमा बस्नुपर्ने हुन्छ। तर अरू रोग, बच्चाहरूमा लाग्ने अरू रोगको भन्दा चाहिँ बाल मुटु रोगको उपचारमा चाहिँ तपाईँको सक्सेस रेट हाई छ। हामीले लगभग 95% जति बच्चाहरूलाई चाहिँ ज्यान जोगाउन सक्छौँ। अर्को पाटो यसको के छ भनेपछि अहिलेसम्म हाम्रो देशमा चाहिँ बाल मृत्युदर अत्यधिक थियो। पछिल्लो केही दशकमा चाहिँ हामीले काम गरेर बाल मृत्युदर चाहिँ धेरै कम भएको छ। त्यसमा चाहिँ हामीले इन्फेक्सनको कन्ट्रोल विशेष गरेर भएपछि चाहिँ बाल मृत्युदर एकदम कन्ट्रोलमा आएको छ। अब चाहिँ के हुन्छ भने चाहिँ हाम्रो फोकस चाहिँ यस्तै किसिमको रोगहरूमा जानुपर्ने हुन्छ। अब चाहिँ तपाईँको बाल मृत्युदर मेन फ्याक्टर भनेको तपाईँको इन्फेक्सनभन्दा पनि बच्चा चाहिँ महिना नपुगिकन जन्मनु, प्रिमेच्युरिटी जसलाई भन्छ, त्यो एउटा मेजर रोग हुन्छ र अर्को चाहिँ तपाईँको जन्मजात हुने विकारहरू, जसमध्ये चाहिँ मुटु रोग चाहिँ सबभन्दा कमन विकार हो। सो बाहिरतिरको हामीले यदि डाटा देख्यौँ विकसित मुलुकहरूको भने चाहिँ उहाँहरू चाहिँ इन्फेक्सनबाट त्यति धेरै बाल मृत्युदर छैन। यस्तै प्रिमेच्योरिटी र कन्जेनिटल हार्ट डिफेक्ट र अरू डिफेक्ट्सहरूको कारणले हुन्छ। हामी पनि उतातिर जाँदैछौँ। त्यही भएर हामीलाई चाहिँ अब यो बाल मुटु रोग सम्बन्धी उपचार पद्धतिहरू चाहिँ विकास गर्दै लग्नुपर्ने छ। काठमाडौँमा यो सुरु भएको 5-7 साल भयो। हाम्रो चितवनतिर चाहिँ अब सुरु हुँदैछ। पछिल्लो 1-2 वर्षदेखि भएको पनि हो। अहिले चाहिँ पछिदेखि वर्षदेखि हामी सिएमसीमा पनि गरिदिइहाल्छौँ।
हिसाबको बर्थ रेट र कन्जेनिटल हार्ट डिजिजको इन्सिडेन्स छ संसारभरिको प्रक्रिया हेर्दाखेरि नेपालमा प्रत्येक वर्ष 5000 जना बच्चाको अपरेसन गर्नुपर्छ एक वर्षमा। त्यो हामीले प्रत्येक वर्ष 4000 छुटिरहेका छन्। त्यो यो वर्षको मात्रै होइन, पहिलाको वर्ष कति छ होला, त्योभन्दा अगाडिको वर्ष कति छ होला, त्यो कन्जेनिटल हार्ट डिजिजको अपरेसन गर्नुपर्ने लोड कति छ होला त हो। यी अरू बच्चा जसको अपरेसन भएको छैन उनीहरू के भइरहेछन् त? कि त कसैको यसमा डायग्नोसिस नै भएको छैन, उनीहरूलाई रोग लागेको के लागेको भनेर थाहा छैन र मरिरहेछन्। र कतिपय चाहिँ हाम्रामा चाहिँ कति के छ भने हाम्रामा बच्चाको मुटुको अपरेसन गर्नुपर्ने बिरामी हामी भेटी नै रहेको हुन्छौँ। यस्तो अवस्था हुन्छ कि सबै चिज सस्तो छैन। मुटुको अपरेसन सामानहरू कम्प्लेक्सिटीले गर्दाखेरि महँगो अपरेसनभित्र पर्छ। हामीले सरकारी अस्पतालमा जस्तो सुविधा दिन्छौँ त्यही सुविधामा हामी अपरेसन पनि गर्न सक्छौँ, अथवा कतिपय चिजहरू त सरकारी अस्पतालभन्दा सस्तोमा अपरेसन पनि गरिरहेछौँ। तर पनि सामानहरू त किन्नु पऱ्यो, त्यो महँगो छ। जटिलताले गर्दाखेरि कति बिरामीहरू अपरेसन गर्न सकिरहेको छैनन् र ती कति बिरामीहरू जो अपरेसन गराउन सकिरहेको छैनन् नि त्यो सुविधा लिन जान सक्ने पनि छैनन्। भनेपछि सुविधा अहिले कहाँ छ त नेपालमा बच्चाहरूको अपरेसनको लागि छिट्टैमा कहाँ हुन्छ भने अहिले दुई ठाउँमा मात्रै हुन्छ, गङ्गालालमा हुन्छ र मनमोहनमा हुन्छ। सरकारले त्यो सुविधा अरू अस्पतालले गर्न सक्ने हुँदाहुँदै पनि त्यो दिएको छैन र त्यो सुविधा सरकारलाई दिनलाई किन गाह्रो भइरहेछ त्यो बुझेको छैन। तर यो सुविधा अन्त नदिँदाखेरि चाहिँ धेरै बच्चाहरू अपरेसन नपाइकन मरिरहेको छ। नराम्रोसँग भन्दाखेरि मुटु रोगको शल्यक्रियाको उपचार नपाएर र डायग्नोसिस नभएर बितिरहेका पनि छन्, धेरै छुटिरहेका छन् त्यो सुविधा पाउनुबाट।
यहाँ एउटा केस आयो नि, यो 7 दिनको भने नि,
हजुर।
बच्चादेखि वृद्धसम्मको चाहिँ यो कस्तो केस हो त्यो चाहिँ कहिलेको हो?
त्यो 7 दिनको बच्चा चाहिँ प्रिमेच्योर बच्चा थियो, अलि अगाडि नै भएको, 1 वर्ष जस्तो नै भइसक्यो। त्यो उसको चाहिँ के हुन्छ भने पिडिए भन्ने एउटा नली हुन्छ जुन बच्चा पेटमा हुँदाखेरि चाहिँ फोक्सोतिर जाने नली र जिउतिर जाने नलीमा जोडिएको हुन्छ। त्यो बच्चा जन्मिएपछि यो बन्द हुन्छ साधारणतया, तर प्रिमेच्योर बच्चाहरूमा लो बर्थ वेट भएकोमा चाहिँ त्यो बन्द हुँदैन। त्यो बच्चा चाहिँ लो बर्थ वेट 7 महिनामा जन्मिएको, जम्मा 900 ग्रामको बच्चा थियो। त्यो नलीले गर्दाखेरि उसलाई नियोनेटल आइसियुबाट निकाल्न सकिएको थिएन। त्यो अपरेसन यहाँ भयो। 900 ग्रामको बच्चाको पनि हामीले सजिलै अपरेसन गरेर यहाँबाट घर पठाउन सक्यौँ। बच्चा ठिक छ।
त्यो फरक फरक हो, त्यो 7 दिनको र 900 ग्रामको अर्को कि एउटै मिति कहिले हो भन्ने
एउटै बच्चा, एउटै बच्चा हो। त्यस ठ्याक्क मलाई अहिले डेट त एक्ज्याक्टली भन्न सकिनँ, तर 1 वर्षभन्दा बढ, 1 वर्ष नै भइसक्यो होला। त्यस्तै अरू पनि हामीले कम्प्लेक्स बच्चाहरू गरेका छौँ, जस्तो टिजी डाक्टर श्यामले भन्नुभयो, त्यो 1 महिनाभन्दा अलिकति कमको बच्चाको मुटुको रगतको नली उल्टो पुल्टो हुन्छ। देब्रेतिर आउने नली चाहिँ दाहिनेतिरबाट, दाहिनेतिर आउने नली देब्रेतिर निस्किन्छ। यो चाहिँ मुटुको शल्यक्रिया गर्नुपर्ने अपरेसनहरूमा कम्प्लेक्सहरूमा यो गरिन्छ र त्यो अपरेसन पनि हामीले यहाँ सफलतापूर्वक गऱ्यौँ। अरू मुटुका प्वालहरूको, बच्चाहरूको मुटुको प्वालहरूको पनि अपरेसन गरेका छौँ। मुटुबाट बाहिर निस्किने जिउतिर जाने नली साँघुरो भएको पनि महिना दिनको, 2 महिनाको, 6 महिनाको, 1 वर्षको फरक फरक उमेरका समूहका हामीले बच्चाहरूको थुप्रै अपरेसनहरू गरिसकेका छौँ।
त्यो अलिकति 7 दिनको बच्चाको ठ्याक्कै के समस्या थियो?
उसको पिडिए भन्ने थियो, पिडिए पेटेन्ट डक्टस आर्टेरियोसस भन्छन् डाक्टरी भाषामा त्यसलाई। त्यो प्रिमेच्योर बच्चाहरू भनेको उमेर नपुग्दै जन्मिने बच्चाहरूमा हुने समय अझ बढ्ता हुन्छ। त्यसले गर्दाखेरि चाहिँ बच्चाको फोक्सोमा पानी धेरै गएर बच्चालाई चाहिँ एनआइसीबाट बाहिर निकाल्न सकिँदैन, न्युमोनिया, फोक्सो फ्लड भइरहन्छ, उसको फोक्सोमा पानी बढ्ता भइरहन्छ भनेर फोक्सोको प्रेसर बढ्छ। त्यो अपरेसन गरेर बन्द गर्नुपर्ने हुन्छ अनि त्यो बन्द गरे।